अनि त्यो मसिनहरूमा चाहिँ हामीले चाहिँ आफ्नो ल्यापटपमा चाहिँ होस्ट गरेर चाहिँ हामीले त्यसरी चाहिँ हामीले आफ्नो स्किलहरूलाई चाहिँ टेस्ट गर्न सक्छौँ, नयाँ नयाँ कुराहरू सिक्न पनि सक्छौँ है। त्यसको लागि यसमा भने जस्तै यो मेटास्प्लोइटेबल, DVWA यिनीहरू चाहिँ अप्सनहरू हुन सक्छ है। यो सँगै अरू पनि छन्, जस्तै पछि पछि हामी वेबको सिकौँला। वेबको सिक्ने बेला चाहिँ यो साइट पनि छ एउटा, testphpvulnweb.com भनेर है। यो साइटमा पनि हामीले वेबको सर्टेन कुराहरूलाई चाहिँ हामी यसमा पनि टेस्ट गर्न सक्छौँ। अनि त्यसपछि चाहिँ अब हाम्रो मेन भनेको चाहिँ अब हाम्रो मसिनमा चाहिँ हामीले कसरी होस्ट गर्ने भन्ने कुरा है, हामीले ल्याब चाहिँ कसरी सेटअप गर्ने भन्ने कुरा। सो त्यसको लागि मैले VLPE भन्ने पठाएको छु एउटा जिप फाइल, यो चाहिँ डाउनलोड गर्नु होला है। यो 2.5 GB को छ। त्यो डाउनलोड गरेपछि यस्तो आउँछ, यसलाई चाहिँ एक्सट्र्याक्ट गर्नु होला है। ठिक छ, एक्सट्र्याक्ट गर्नु भनेको यो यसरी चाहिँ तपाईँहरूको खुल्छ है। अनि यसमा चाहिँ एउटा यो डकुमेन्ट छ, यो कसरी युज गर्ने भनेर चाहिँ vulnerable pen testing lab environment, यसमा के के छ त भनेर विन्डोमा है, यो चाहिँ विन्डोमा राख्ने पहिला, अनि त्यसपछि अहिले म बताउँछु डाउनलोड गर्ने। अहिले पहिला विन्डो मेन सिस्टममा, आफ्नो मेन सिस्टममा डाउनलोड गर्ने। अब यसमा कुन कुन टाइपको ल्याबहरू छ त, DVWA छ, यो मल्टी डे ल्याब भन्ने छ होइन, वेब गट भन्ने छ, यो ओवास्पको हो, बिवाप भन्ने छ, अनि त्यसपछि ओवास्पको जुस सब छ, सेक्युरिटी निन्जा, एपसेक ल्याब भनेर छ, वर्डप्रेस ल्याब भनेर। यो चाहिँ वेबको लागि चाहिने ल्याबहरू यसमा चाहिँ छ है, वेब सेक्युरिटीको लागि चाहिने ल्याबहरू। अब यो सबै ल्याबहरू एउटै प्लेटफर्ममा राखिदिएको छ क्या, नत्र हामीले छुट्टा छुट्टै इन्स्टल गर्नु पर्थ्यो, DVWA को छुट्टै, यसको लागि छुट्टै छुट्टै होस्ट गर्नुपर्ने थियो। यसले चाहिँ सबैलाई चाहिँ एउटैमा राखिदिएको छ है। ठिक छ। अब यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरि आफ्नो भिएममा जाने, भिएममा चाहिँ यस्तो खुल्छ होइन, ठिक छ। यो चाहिँ ओपन अ भर्चुअल मसिन गर्ने, आफूले अनजिप गरेको ठाउँमा चाहिँ जाने है। यो VLPE भन्ने फोल्डर मैले अनजिप गरेको थिएँ, यो भित्र vlpe.vmx भनेर छ है। ठिक छ, यो आउँछ अनि यसलाई चाहिँ रन गर्ने। यसमा चाहिँ पासवर्ड हाल्नु भन्छ अघि मैले सो त्यसको लागि लगइन पासवर्डहरू पनि हाम्रो यो डकुमेन्टभित्र दिएको छ है। सो यसमा कतै न यहाँ दिएको छ है एडमिनिस्ट्रेटर पासवर्ड भनेर, यहीँ लगइन र पासवर्ड पनि दिएको छ। अहिले चलाएर देखाउँछु, रन हुँदैछ। यसरी लगइन पेज आउँछ अनि लगइन युजर नेम हान्ने अनि पासवर्ड हान्ने है, त्यहाँ दिएको छ त्यो डकुमेन्टभित्रै। ल ठिक छ, यसरी आउँछ है। अब अनि यसमा चाहिँ के भनेको छ, अब यो जुन मसिन छ हाम्रो, यसको आइपी पत्ता लगाउनको लागि एउटा हामीले त्यो अस्ति गरे जस्तै आइपिए गर्न सकिन्छ। अब यसमा यो कति धेरै आइपीहरू होस्ट भएको भएर यो माथि स्क्रिन चाहिँ स्क्रोल हुँदैन क्या, ठिक छ। यो हुने भएको भएर यसलाई यसमा गर्नको लागि एउटा अर्को कमान्ड छ, होस्ट नेम -i गऱ्यो भने यसको आइपी कुन हो देखाउँछ है। यसको आइपी चाहिँ 192.168.4.137 हो मेरो लागि है। मेरो लागि यसमा चाहिँ 192.168.4.137, तपाईँहरूको छुट्टै हुनसक्छ है। यसरी हानेर चाहिँ आफ्नोमा ट्राई गर्नु होला। अब यसमा यसको चाहिँ मल्टिपल मसिनहरू कसरी एक्सेस गर्ने यहाँ सबै यहाँ दिएको छ है। यहाँ के भनेको छ, आफ्नो यसलाई म जुम गरेँ। अब जुन पनि आइपी हान्नुहुन्छ त्यो आइपीसँग पछाडि पोर्ट एड्रेस अनुसार चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है। यो भिएमको आइपी अनि त्यसपछि अर्को है, जस्तै 192.68 यही हो सायद मेरो है, 4.137 होइन, 4.137। अब यसमा चाहिँ मैले फर्स्टको डिबिडब्लुए खोल्छु 1335 होइन, र 1335 को लागि डिबिडब्लुए हो। यसमा चाहिँ मैले ओके गरेँ भने मेरो डिबिडब्लुए खोल्यो है, ठिक छ। होइन मलाई अब अर्को खोल्नु छ, म चाहिँ अब अर्को मल्टिडीवाला खोल्छु भनेपछि त्यसको पोर्ट हान्नु पऱ्यो है। त्यसको पोर्ट कति छ, 1336 भनेर चाहिँ एउटा बढी रहेछ, 1336, ठिक छ। यो मल्टिडीको वाला है, ठिक छ। यसमा पनि हामी ओवास्पको प्र्याक्टिसहरू, वेबको मेनली यिनीहरू चाहिँ वेबको लागि प्र्याक्टिस गर्नको लागि प्लेटफर्महरू हो है। अब हामीलाई नेटवर्कको प्र्याक्टिस गर्नु पर्यो भनेपछि चाहिँ एउटा के छ, मेटास्प्लोइटेबल छ है। मेटास्प्लोइटेबल टु भिएमवेयर फाइल भनेर राख्नु होला, अनि त्यो चाहिँ पाइन्छ है। अस्ति नै मैले भनेको थिएँ ओबिए फाइल पाइन्छ भिएमवेयरको लागि भनेर। ओबिए चाहिँ उसको खासमा भर्चुअल बक्सको लागि हो। भिएमवेयरको यो के अरे हाम्रो प्रो भर्जन छ वर्क स्टेसनले, त्यसलाई चाहिँ ओबिए फाइल भए पनि भिएमएक्स फाइलमा चाहिँ कन्भर्ट गरिदिन्छ है। त्यो जुन भए पनि हुन्छ। यहाँ यो दुईटा ठाउँमा चाहिँ छ, यहाँबाट चाहिँ डाउनलोड गर्नु होला। यहाँ डाउनलोड छ, मेटास्प्लोइटेबल डाउनलोड गर्ने अप्सन छ। डाउनलोड गरिसकेपछि तपाईँहरूकोमा चाहिँ जिप फाइल आउला, जिप फाइललाई अनजिप गर्नु होला है। अनि यसै यहाँ चाहिँ यस्तो फाइल आउँछ, मेटास्प्लोइटेबल लिनक्स 2 भनेर आउँछ। यहाँ चाहिँ यो भित्र चाहिँ यसरी फाइलहरू हुन्छ होइन। अब यसलाई पनि रन गर्नको लागि सेम प्रोसेस गर्ने, यहाँ जाने, ओपन अ भर्चुअल मसिन गर्ने, अनि आफ्नो ठाउँमा जाने, कता राखेको थियो मैले, भित्र छ मेटास्प्लोइटेबल 2, यो भित्र मेटास्प्लोइटेबल डट भिएमएक्स भनेर आउँछ। सो यो गरिसकेपछि यसलाई रन गर्ने है। यो यता रन भइसक्यो। अब यसमा चाहिँ लगइन भनेको छ। लगइनको लागि यहीँ एमएसएफ एडमिन, एमएसएफ एडमिन भनेर यहीँ दिएको छ है। एमएसएफ एडमिन, यहाँ चाहिँ म भित्र गएँ। आइपिए गर्नुभयो भने यसको आइपी कति हो देखाउँछ है। यसको आइपी कति छ, 192.168.4.134 भनेर छ है। र यसमा पनि डिबिडब्लुए चाहिँ पाइन्छ। जस्तै यसको लागि चाहिँ यहाँ ब्राउजरमा गएर आफ्नो आइपी हान्ने, 192.168.4.134 थियो है त्यसको, अनि स्ल्यास गरेर डिबिडब्लुए हान्नुभयो भने आउँछ है। यसमा पनि डिबिडब्लुए चाहिँ हुन्छ है। त्यसरी तपाईँहरूले आफ्नो लागि ल्याब सेटअपहरू गर्न सक्नुहुन्छ है। यसमा अरू धेरै कुराहरू छन्, यो हामी हेरौँला। यो मेटास्प्लोइटेबल 2 र यो भिएलपी भन्ने चाहिँ दुईटा चाहिँ आफ्नोमा राख्नु होला है। भर्चुअल मसिन नै हुनुपर्ने हो भन्नाले यो सब चलाउन भर्चुअल मसिन नै हुनुपर्छ र भन्न खोजेको के हो?
माइक खोलेर भन्दा हुन्छ, अनि मैले बुझेन कि। र यो डाउनलोड लिङ्क भन्नुभएको छ, म सबैको डाउनलोड लिङ्कहरू पछि पठाइदिन्छु है। मैले त्यो के अरे यसमा यो ड्राइभको लिङ्क पनि पठाइदिएको छु होइन। यो ड्राइभबाट भिएलपी डाउनलोड गर्न मिलिहाल्यो। अनि त्यसपछि मेटास्प्लोइटेबल 2 को पनि म डाउनलोड लिङ्क पछि पठाइदिन्छु है। अब यो भर्चुअल मसिन नै हुनुपर्ने, अब मैले के बुझेँ है त, अब यो भन्नाले अब यो कुराहरू चलाउनुको लागि भर्चुअल मसिन नै हुनुपर्ने होइन। वेबमा कसैले होस्ट गरिदिएको छ भनेपछि हामीलाई चाहिएन होइन, तर अब हामीलाई वेबमा कसैले होस्ट गरिदिएको छैन भनेपछि त अब हामीले आफूमा आफैले होस्ट गरेर त्यो बनाउनु पर्यो है। जस्तै अब यो टेस्ट पिएचपी भन्ने छ, यो चाहिँ अलरेडी वेबमा होस्ट गरिदिएको छ, यो हामीले केही पनि गर्नु परेन, भर्चुअल मसिनमा राख्नु परेन। लोकल होस्टमा पनि गर्न मिल्छ है। ठिक छ, ठिक छ। लोकल होस्टको लागि गिटहबमा चाहिँ हुन्छ है। गिटहबमा चाहिँ डिबिडब्लुए को अथवा अरूको रेपोहरू पाइन्छ है। जस्तै यो रेपो छ, यसलाई चाहिँ लोकल होस्टमा चाहिँ आफ्नो सर्भर चलाएर राख्न मिल्यो है। ठिक छ, यसमा गाइडहरू दिएछ, अब कसरी सर्भरहरू चलाउने भन्ने कुराहरू गाइड छ होला है। इन्स्टलेसनको गिट क्लोन गर्ने, इन्स्टल गरेर अब कसरी चलाउने, के चलाउने सबै कुराहरू यसमा छ है। ठिक छ, यसरी पनि गर्न मिल्छ, विन्डोज प्लस ज्याम्पबाट चलाउन मिल्यो है। ठिक छ, ल यसले क्वेसन आन्सर गर्यो होला जस्तो मलाई लाग्छ है। ल आज अब हामी उसमा जाउँ है, हाम्रो मेन आजको कन्टेन्टमा। मैले यसलाई चाहिँ बन्द गरेँ, भिएलपी चाहिँ चाहिन्छ अहिले। सबको क्वेसन, हामीले दाई ट्राइहेकमीको ल्याबहरू चलाउँदा उताको भिपिएन कनेक्ट गर्नुपर्छ अनि मसिन एक्सेस गर्न मिल्छ किन? मसिन एक्सेस गर्न मिल्छ भनेको किन मिल्छ भनेको हो कि भिपिएन गरेर मात्र किन मिल्छ भनेको? भिपिएन गरेर मात्र। ओके, यो चाहिँ के भन्दाखेरि अब के जस्तै अब उनीहरूले सबै पब्लिकली छोडिदियो भनेपछि के हुने भयो त, सबैले ट्राई गर्ने भयो, लोड धेरै हुने भयो। अब उनीहरूको आफ्नो युजरमा पनि लिमिट लगाएको हुन्छ उनीहरूले भिपिएनको लागि पनि होइन। भिपिएन युज गरेर पनि त्यो मसिनमा कति दिनको 1 घन्टा मात्र चलाउन मिल्ने, 30 मिनट मात्र चलाउन मिल्ने भन्ने त्यो लिमिट लगाएको हुन्छ। अब पब्लिक गरिदियो भने त उनीहरूले के हुने भयो, उनीहरूलाई चाहिँ लोड धेरै पर्ने भयो, त्यो उनीहरूको बिजनेस हो होइन, त्यही भएर भिपिएन यो प्राइभेट नेटवर्कभित्र राखेको हुन्छ। अब उनीहरूले जुन पनि होस्ट गर्छ त्यो चाहिँ प्राइभेट नेटवर्कभित्र। जस्तै अब मैले मेरो यो भिएलपी छ नि, यो भिएलपीलाई चाहिँ तिमीहरूले एक्सेस गर्न पाइँदैन क्या होइन। अब यसलाई एक्सेस गर्नको लागि म मेरो कम्प्युटरमा चाहिँ भिपिएन सेटअप गरेर अनि त्यसपछि भिपिएन सेटअप गरेर अनि मैले भिपिएनको एक्सेस दियो भने अनि यो मसिन तिमीहरूले एक्सेस गर्न पाउँछ। त्यसो भन्दा प्राइभेट नेटवर्कमा होस्ट गरेको कुराहरूलाई त्यसो जस्तै हामी गुगलको क्लाउडहरू चलाउँछौँ, एडब्लुएस चलाउँछौँ अथवा जिसिपी चलाउला, कसैले एज्युर चलाउला होइन। यो क्लाउड प्लेटफर्महरूमा पनि भिपिएनको अप्सनहरू हुन्छ क्या हामीलाई भिपिएन युज गर्नको लागि होइन। त्यो भिपिएन गरेर मात्र, भिपिएन गरेर के हुन्छ, भिपिएनले टनल गरिदिएर हामीलाई चाहिँ त्यो नेटवर्कमा पुर्याइदिन्छ। हामी पब्लिक नेटवर्कमा भए पनि प्राइभेट नेटवर्क जस्तो बनाइदिन्छ अनि त्यसपछि हामी कनेक्ट गर्न पाउँछौँ है। अनि यो व्याफ र सिएसपी बाइपास प्र्याक्टिसहरूको लागि कुनै छैन दाइ भने है, त्यो अब त्यो हेर्नुपर्छ, म भेट्टाएँ भने चाहिँ म पठाइदिन्छु ल।
आलोक श्रेष्ठलाई। आज चाहिँ हामी अब आजको कन्टेन्टतिर जाऊँ। मैले यो डे 6 को चाहिँ पठाइसकेको छु है। पनि हटाएँ मैले। सो यो नोटहरू अलिअलि पठाइदिएको छु मैले, पछि अपडेट पनि गरिदिन्छु है, यसमा अरू अरू कुराहरू पनि अपडेट राखिदिन्छु पछि। अहिले चाहिँ अब इन्ट्रोतिर हेरौँ पहिला है। सो अब वायरसार्क चलाउनको लागि यहाँ गएर चाहिँ हामीले वायरसार्क सर्च गरेर पनि हुन्छ होइन, अर टर्मिनलमा गएर वायरसार्क भनेर यहाँ लेख्दा नि हुन्छ है, जसरी पनि चलाउन मिल्छ। अब कुनै बेला सुडोबाट चलाउनु भन्छ है वायरसार्कहरू फुल पर्मिसनको लागि होइन, सो यसरी चलाउँदा नि मिल्छ है। मैले अहिले सुडोबाटै चलाएँ है, ठिक छ। यसरी सुडो वायरसार्क गरेर खोल्न मिल्यो। तपाईँलाई यहाँ खोल्न छ भनेपछि यहाँबाट पनि वायरसार्क भनेर यहाँबाट ओपन गर्दा नि मिल्यो है, ठिक छ। यहाँ वायरसार्क खुलेको छ है। सो फर्स्टमा चाहिँ यो इन्टरफेस बुझौँ। यो इन्टरफेसमा चाहिँ यो सबै कुराहरू जति पनि छ नि, यो चाहिँ मेरो नेटवर्कमा भएको, मलाई चाहिँ कता कताबाट नेटवर्क ट्राफिक मिल्न सक्छ त्यो कुराहरू चाहिँ यसमा हो है, ठिक छ। अब यो इथरनेट भनेको किन हाम्रो भिएम चाहिँ इथरनेटमा कनेक्टेड हुन्छ होइन, त्यही भएर चाहिँ भिएममा चाहिँ इथरनेट इथ जिरोको अप्सन आयो। अनि एनी भनेको सबैबाट गर भन्न खोज्यो होइन, लुप ब्याक भनेको हाम्रो 127 वाला होइन, लोकल होस्ट होइन, अनि डकरहरूबाट, अनि अरू यो यिनीहरू अरू पनि छन् है। जस्तै म मेरो मेन सिस्टममा खोल्छु, यता वाइफाईको पनि अप्सन हुन्छ है, वाइलाइन भनेर पनि अप्सन हुन्छ। यो चाहिँ मैले आफ्नो मेन सिस्टममा खोलेको, यहाँ चाहिँ भिएमको पनि छ, वाइलाइन भनेको हाम्रो वाइफाईको पनि अप्सन छ है। यसमा इथरनेटको अप्सन छैन किनकि मेरो कम्प्युटर इथरनेटमा कनेक्टेड छैन। इफ इथरनेटमा कनेक्टेड हुन्थ्यो भने इथरनेटको पनि अप्सन आउँथ्यो है। मैले यो भिएमको नेटवर्कबाट पनि तान्ने हो भनेपछि त्यहाँबाट पनि तान्न सकिन्छ है। अहिले चाहिँ यतै जाउँ। अब यो यसमा चाहिँ अहिले चाहिँ हामी आफ्नो मात्र नेटवर्कमा चाहिँ ट्राई गर्दैछौँ, आफ्नोमा मात्र प्र्याक्टिस गर्ने, त्यही भएर हामी चाहिँ अहिले इथरनेट भनेर क्लिक गर्छौँ है। अहिले हेरौँ त्यो। अनि यसमा एउटा यो माथि छ अप्लाई फिल्टर भन्ने छ, यिनीहरूमा चाहिँ हामीलाई कस्तो किसिमको ट्राफिकहरू मात्र चाहिन्छ त्यस्तो ट्राफिकहरू अप्लाई गर्न मिल्छ है। अनि यहाँ पनि हामीले फिल्टर लगाउन मिल्छ, यो चाहिँ पछि फिल्टर लगाउने मिनिङमा जान्छ। अनि यहाँ चाहिँ हामीले यो क्याप्चरको बेला चाहिँ यहीँ मलाई एचटिटिपी मात्र क्याप्चर गर्नु छ भन्ने कुरा चाहिँ मैले यहाँ चाहिँ फिल्टर लगाउन सक्छु है। अनि यहाँ अरू अप्सनहरू पनि छ। अहिले चाहिँ हामी यो इथरनेटमा जाउँ है। अब यो यहाँ चाहिँ यहाँ हेर है, यहाँनिर यो के देखाउँदैछ, ठिक छ। यसलाई चाहिँ ट्राफिक गइरहेको देखाउँछ कि ट्राफिक छ कि छैन भनेर देखाइरहेको हुन्छ। मैले अहिले इथरनेट भनेर क्लिक गरेँ, ठिक छ। अहिले मैले इथरनेट भनेर क्लिक गरेँ है। एउटा के क्वेसन आयो जस्तो लाग्थ्यो मलाई। अनि वायरसार्कको एक्चुअल युज नै गर्न and network related work packet इन्जेक्सनहरूलाई त वायरलेस एडाप्टर किन्नै पर्ने होला होइन, नत्र भिएममा त इथरनेटबाट केही प्र्याक्टिकल युज गर्न त मिलेन। हो, अहिले चाहिँ त्यस्तो प्र्याक्टिकल युज गर्न मिल्दैन, तर यो सिक्नको लागि हो। अब के हुन्छ भन्दाखेरि प्र्याक्टिकल युज गर्न मिल्छ अहिले पनि। अब कुन केसमा हुन्छ, जब नेटवर्कको एनालाइसिस गर्नु पर्यो भनेपछि त्यो युज गर्न मिल्यो है। मैले पनि केही टाइम अगाडिसम्म त्यस्तो वायरसार्क कहिले पनि युज गरेको थिएन, किनकि अब म्यान इन the middle अट्याकमा बस्नको लागि पहिला राउटरहरू पनि त्यस्तै किसिमले कन्फिगर हुने भएको हुनु पर्यो होइन, अनि डिफ्रेन्ट सिनारीहरू म्याच हुनुपर्छ। तर अब अहिले चाहिँ अहिले म रिसेन्टली फरेन्सिकको कामहरू पनि गर्ने भएको भएर अनि फरेन्सिकमा चाहिँ नेटवर्क चाहिँ कसरी गइरहेको छ, के गरिरहेको गइरहेको छ भनेर चाहिँ फरेन्सिकको काम गर्दाखेरि चाहिँ वायरसार्क युज हुन्छ है। फरेन्सिकको कामहरू गर्दाखेरि चाहिँ फरेन्सिकको काम गर्दा चाहिँ अहिले चाहिँ मलाई चाहिँ पिक्याप फाइलहरू दिन्छन्, अनि त्यो पिक्याप फाइलहरूबाट चाहिँ मैले कसरी भइरहेछ भनेर एनालाइसिस चाहिँ गर्ने गर्छु है। भिएमको मसिनले होस्ट मसिनको ट्राफिक गर्दैन है, अहिले गर्दैन। अब चाहिँ हामीले यसमा चाहिँ यो अहिले चलिरहेछ है, यसले क्याप्चर गरिरहेको छ। अहिले मैले केही पनि गरेको छैन, चाहिँ अहिले म स्टप गरिदिन्छु। चल्दैन एकछिन है। यहाँ चाहिँ अहिले स्टप भएको छ। अनि यहाँ मैले क्लिक गरेँ, यो यसमा रन गरेँ भने चाहिँ अनि स्टार्ट हुन्छ है। क्लोज विथआउट सेभिङ गरेर अब यो स्टार्ट भइरहेको छ। अब जस्तै म यहाँ ब्राउजरमा गएर कुनै कुराहरू एक्सेस गर्छु। अहिले google.com भनेर सर्च गरेँ है। ए ओके ओके, मैले त्यो भन्न बिर्सेँ, ठिक छ। सो यसमा यसरी प्याकेटहरू आउँछ ल। अहिले फेरि सो खासमा वायरसार्क भनेको चाहिँ प्याकेट स्निफिङ टुल हो है, नेटवर्क स्निफिङ टुल है। अब स्निफिङ भनेको के हो भन्दाखेरि कुनै ठाउँको बिचमा बसेर, अब स्निफिङको मिनिङ के हुन्छ, सुँगेर बस्ने भन्ने हुन्छ नि त, कसै कान थापेर बस्नु जस्तो है। त्यो स्निफिङले के गर्छ, यसले नेटवर्कको हाम्रो जुन नेटवर्क छ त्यो नेटवर्कमा बसेर कस्तो कस्तो नेटवर्कहरू गइरहेको छ त भन्ने कुराहरूलाई चाहिँ यसले चोर्छ क्या होइन। सो स्निफिङले के गरिदिन्छ, यसले चाहिँ हाम्रो जुन ट्राफिकहरू गइरहेको छ त्यसलाई चाहिँ क्याप्चर गरेर चाहिँ यसमा देखाइदिन्छ। एउटा नेटवर्क स्निफिङ भयो, अर्को नेटवर्क एनालाइसिस पनि हुने भयो है। नेटवर्क एनालाइसिस टुल पनि भन्न मिल्यो यसलाई है, ठिक छ। एउटा network sniffing tool, packet sniffing tool, अर्को चाहिँ नेटवर्क एनालाइसिस टुल भन्न मिल्यो। अब यसको पर्पस के हो त्योमा डिपेन्ड गर्ने भयो। अब नेटवर्क एनालाइसिस टुल भनेको जस्तै अब मेरो नेटवर्कहरू कसरी गइरहेको छ त्यसको सर्टेन डेटाहरू होला होइन, त्यो डेटाहरूलाई चाहिँ क्याप्चर गरेर राखिराख्छन् अनि त्यसलाई चाहिँ म एनालाइसिस गर्ने चाहिँ यो पिक्याप फाइलहरू हुन्छ, जुन मैले तपाईँहरूलाई पठाएको छु पिक्याप फाइलहरू, त्यो फाइलहरू भनेको नेटवर्कको फाइलहरू हो क्या, नेटवर्कमा कस्तो किसिमको ट्राफिकहरू गइरहेको छ, फ्लो भइरहेको छ भनेर होइन। अनि त्यसलाई चाहिँ अब यसमा चाहिँ मैले लोड गरेँ भने अनि के हुन्छ, त्यसलाई चाहिँ मैले एनालाइसिस गर्न सक्छु, ठिक छ। जस्तै यहाँ हेरौँ है त, म यहाँ ओपन भन्ने छ, ठिक छ। यो ओपन भन्नेमा चाहिँ मैले अलरेडी कुनै ठाउँमा राखेको पिक्याप फाइलहरू, मैले मेरो डेस्कटपमा धेरै पिक्याप फाइलहरू छ, त्यो पिक्याप फाइलहरू मैले यहाँ लोड गर्न पाउँछ। लाइभ प्याकेटहरूलाई क्याप्चर पनि गर्न सकिन्छ, भएको पिक्याप फाइलहरू जुन नेटवर्कको कन्फिगरेसन छ त्यसलाई पनि मैले यता लोड गरेर एनालाइसिस गर्न सक्छु। मसँग यो एउटा पिक्याप फाइल छ, ठिक छ। सो यो दुईवटा कामको लागि हाम्रो चाहिँ युज हुन सक्छ है, ठिक छ। अब यसमा त्यो सुरुमा चाहिँ यो हेरौँ है, यसमा चाहिँ के छ भन्दाखेरि यसले चाहिँ प्याकेटलाई चाहिँ स्टार्ट गर्छ है, क्याप्चर गर्न स्टार्ट गर्छ, यसले स्टप गर्छ, यसले चाहिँ रिस्टार्ट गर्ने भयो होइन। अनि यिनीहरूले चाहिँ अब क्याप्चर अप्सनहरूमा चाहिँ के के गर्ने, त्यो कता कताबाट क्याप्चर गर्ने भनेर चाहिँ यो यिनीहरूलाई चाहिँ कन्फिगर गर्ने, सिलेक्ट गर्ने कामहरू गर्ने भयो, ठिक छ। यो हटाउने अनि रिलोड गर्ने यिनीहरू चाहिँ एकचोटि एक्सप्लोर गर्नु होला है। अब ठिक छ, बुझ्यो कसले भन्दै थियो होइन। यहाँ हेरौँ है, अब यो कसरी हुन्छ भनेर हेरौँ है। यसले यसमा नेटवर्कको डेटाहरू के के हुन्छ त, सुरुमा चाहिँ यो टाइम हुन्छ है, कहिले भएको थियो, कहिले क्याप्चर गरेको हो भन्ने यो टाइम हुन्छ, टाइम स्ट्याम्पहरू यसले राख्छ है।
टाइमलाइन, अब जस्तै मलाई फरेन्सिक गर्नु पऱ्यो, मलाई मेरो सिस्टममा चाहिँ अट्याक आयो भनेपछि मैले यो टाइम हेरेर के गर्न सक्ने भयो, अब टाइमलाइन कन्स्ट्रक्सन गरेर कहिले मेरोमा अट्याक आएको थियो, कस्तो कस्तो किसिमले त्यो ह्याकरले चाहिँ अगाडि बढ्दै गयो भन्ने किसिमको एनालाइसिस पनि गर्न सक्ने भयो है। अनि त्यसपछि सोर्स है, कुन सोर्सबाट चाहिँ हाम्रो गएको हो त्यो नेटवर्क ट्राफिक गएको हो अथवा कुन सोर्सबाट आएको हो, ठिक छ। अनि त्यसपछि डेस्टिनेसन के हो, डेस्टिनेसन एउटा हाम्रो आइपी हुनसक्छ, एउटा कुनै हामीले कतै पठाएको आइपी हुनसक्छ। सोर्स पनि एउटा हाम्रो हुनसक्छ अथवा कुनै अर्को ठाउँबाट हाम्रोमा आएको हुनसक्छ होइन, ठिक छ। यो दुईवटा चाहिँ सोर्स र डेस्टिनेसन हुन्। अब प्रोटोकलहरू, अब नेटवर्कमा चाहिँ डिफ्रेन्ट प्रोटोकलहरू हुन्छ, टिसिपी, युडिपी सुनेछ कि प्रोटोकलहरू पनि भन्नुपर्छ? ठिक छ, म अलिअलि भनिदिन्छु है प्रोटोकलको बारेमा। प्रोटोकल भनेको चाहिँ अब के भन्दाखेरि यो चाहिँ एउटा प्रोटोकल भनेको एउटा सर्टेन रुल्सहरू जस्तो है। जस्तै म अहिले कुरा गरिरहेको छु अनि मैले कुरा गरेको तपाईँहरूले बुझ्दै हुनुहुन्छ होइन, मैले बोलेको बुझ्दै हुनुहुन्छ, के भन्दैछ भन्ने त बुझिरहनु भएको छ होइन। के हुन्छ भन्दाखेरि यसलाई चाहिँ एउटा सर्टेन स्ट्यान्डर्ड फिक्स भएको हुन्छ क्या कम्युनिकेसन गर्नको लागि। मैले अहिले कम्युनिकेसन भनिरहेको छु, त्यसको मिनिङ एउटा छ नि त, हामीले कुरा गर्नु भनेको कम्युनिकेसनको मिनिङ हो। सट्टै यही तरिकाले चाहिँ इन्टरनेटमा पनि डिफ्रेन्ट टाइपको स्ट्यान्डर्डहरू हुन्छ, तिनीहरूलाई चाहिँ प्रोटोकल भनिन्छ है। यो टिसिपी भने टिसिपी प्रोटोकलको चाहिँ सर्टेन रुल्सहरू छ, यस्तो यस्तो कम्युनिकेसन, यस्तो यस्तो रिक्वेस्टहरू भयो भने टिसिपी हुन्छ, अनि युडिपी होला होइन, ए यो कुराहरू भयो भने युडिपी हुन्छ। अब जस्तै तपाईँहरूले आइपी एड्रेसका कुराहरू सुन्नु भएको छ, आइपी भने इन्टरनेट प्रोटोकल हो होइन, त्यो पनि इन्टरनेटमा कनेक्सनहरू बनाउनको लागि यो यो कुरा हुनुपर्छ अनि मात्र इन्टरनेट कनेक्सन हुन्छ भन्ने कुराहरू त्यहाँ आइपीले डिसाइड गर्ने भयो। त्यो एचटिटिपीले आफ्नो आफ्नो किसिमको स्ट्यान्डर्डहरू सेट गर्ने भयो होइन। त्यसपछि एचटिटिपीएस आउँछ, सिक्योर छ भनेपछि एचटिटिपीएस हुने भयो होइन। त्यसो आफ्नो आफ्नो सबैको स्ट्यान्डर्डहरू हुन्छ एउटा इन्टरनेटमा कम्युनिकेसन गर्नको लागि होइन, सबैको एउटा कमन स्ट्यान्डर्डहरू बनाएको हुन्छ। यो चाहिँ सबैको आफ्नो आफ्नो छुट्टै युज छ है। टिसिपी के को लागि युज हुन्छ, एचटिटिपी के को लागि युज हुन्छ, युडिपी के को लागि युज हुन्छ भने आफ्नो आफ्नो युजहरू हुने भयो यिनीहरूको है। ठिक छ। ल अहिले हामी हेर्दैछौँ के अहिले कुरा गरौँला एक्सट्र्याक्टेड इन्फर्मेसनहरू। ठिक छ, यति है। र यसमा अर्को प्रोटोकल भयो। अनि त्यसपछि हाम्रो साइज कति छ त, नेटवर्कमा भएको साइज कति हो त भनेर पनि हुन्छ है। जस्तै मैले नेटवर्क कुनै ठाउँबाट 1 GB को फाइल डाउनलोड गरेँ अथवा मेरो सिस्टमबाट कसैले चोरेर 500 MB को फाइल चोरेर लग्यो होइन, हाम्रो नेटवर्क कनेक्सन गर्दाखेरि कति साइजको रिक्वेस्ट गइरहेको छ भन्ने कुराहरू यो लेन्थले बताउँछ है। अनि त्यसपछि इन्फर्मेसनहरू, बाँकी एसोसिएटेड इन्फर्मेसनहरू के के हुन् त्यो इन्फो सेक्सनमा पाइन्छ है। अब हामीले कुनै पनि रिक्वेस्टमा, जस्तै मैले यो थर्ड रिक्वेस्टमा क्लिक गरेँ, यो यसको इन्फर्मेसनहरू चाहिँ यहाँ तल पाइन्छ है। ठिक छ। अब यहाँ तल चाहिँ इन्फर्मेसनहरू पाइन्छ है। अब यसमा चाहिँ सबैमा क्लिक गर्ने भने अलिक फरक फरक इन्फर्मेसनहरू छ। यो कति बाइट बिटको हो होइन, ठिक छ। अनि त्यसपछि यहाँ क्लिक गर्ने हो भने डेस्टिनेसन र सोर्सको इन्फर्मेसनहरू पाइन्छ होइन। अनि त्यसपछि यहाँ एचटिटिपीमा एक्चुअलीमा यो टिसिपीका कुराहरू छन् होइन, आइपीका कुराहरू छन्, यो आइपीको भर्जन कति हो, कुन प्रोटोकल युज गरेको छ यसमा होइन, यस्तो कुराहरू युज हुन्छ है, देखाउँछ यसमा। अब अनि यो एचटिटिपीमा कस्तो कस्तो डेटाहरू भयो त, ट्रान्सफर भयो, कसरी के के कुराहरू यिनीहरूले गर्यो भन्ने कुराहरू यसमा देखाउँछ है। सो यसरी अब यता चाहिँ यो हेक्स फर्मेटमा अनि अरू फर्मेटहरूमा यता देखाउँछ है।
यसरी डेटाहरू हामीले कस्तो कस्तो किसिमको डेटाहरू भयो भन्ने कुरा चाहिँ हामीले यहाँबाट चेक गर्ने है। अब यसमा चाहिँ एउटा अर्को फङ्सन छ, जस्तै यहाँ एउटा फिल्टर भन्ने छ है। फर इक्जाम्पल मलाई चाहिँ अहिले एचटिटिपी फाइलहरू, एचटिटिपी टाइपको रिक्वेस्टहरू मात्र हेर्नु पर्यो भने मैले यहाँ एचटिटिपी भनेर राख्छु। अब के हुन्छ, यहाँ मलाई एचटिटिपी रिलेटेड इन्फर्मेसनहरू मात्र पाइन्छ, ठिक छ। फिल्टरहरू यसरी हामीले लगाउन मिल्छ है, ठिक छ। तपाईँहरूलाई मैले एउटा पिक्याप फाइल दिएको छु, त्यो मध्ये कुनै पनि लोड गरेर गर्न मिल्यो है। ल, अब त्यस्तै अब अरूको लागि पनि यस्तै हुन्छ है, सबै प्रोटोकलहरूको लागि। टिसिपी भयो भने टिसिपी यताबाट दिन्छ होइन। जस्तै आइसिएमपी भनेर दियो भने आइसिएमपी अहिले यसमा छैन, तर आइसिएमपी पनि यसमा हुन्छ होइन। डिएनएसको छ भने डिएनएसको यसरी दिन मिल्छ होइन। यसमा अहिले के के छ भने अहिले एचटिटिपी भनेर छ होइन, एचटिटिपी देखाउने भयो है। यसमा डिफ्रेन्ट प्रोटोकलहरू जति पनि प्रोटोकलहरू हुनसक्छ त्यो अनुसार चाहिँ यसमा फिल्टर हामीले लगाउन मिल्छ, ठिक छ। अब के भयो, मलाई चाहिँ सर्टेन कुराहरू यो आइपी छ नि, यो मेरो आइपी हो, ठिक छ, 131 भनेर मेरो आइपी हो। अब यो मेरो आइपीबाट मात्र अरू आइपीबाट पनि आएको सोर्सबाट छन् होइन, मेरो आइपीबाट बाहिर के के इन्फर्मेसन गयो त भन्ने मात्र हेर्नुपर्ने छ मलाई भनेपछि त्यसको लागि पनि मैले फिल्टर लगाउन मिल्छ है। जस्तै ip.src भने होइन, आइपी सोर्स गरेँ है, is equal to 192.168 dot मेरो कति हो 4.131 है, 4.131 गरेँ, ठिक छ। यो गर्दाखेरि सोर्समा अब यो आइपी भएको मात्र रेकर्डहरू मलाई देखा भनेर मैले यसमा फिल्टर लगाएको। अब हेर है, यहाँ सोर्समा 131 भन्ने मात्र रेकर्डहरू छ। अब यसबाट मैले के गर्न सक्छु, मेरोबाट चाहिँ कुनै मान्छेले त्यो सर्टेन टाइम पिरियडमा चाहिँ के के डेटाहरू ट्रान्सफर गर्यो त, मेरोबाट कता कता एक्सेस भएको छ मेरो कम्प्युटरबाट, त्यो मैले हेर्न सक्ने भयो, हो कि होइन। जस्तै मेरो कम्प्युटरमा हाम्रो नेटवर्कमा चाहिँ यो उसले प्र्याक्टिकल युजको कुराहरू भनेको थियो, म भन्दैछु है सबैमा। अब यो चाहिँ के भइरहेछ, मानौ फर इक्जाम्पल मेरो अर्गनाइजेसनमा चाहिँ के लाग्यो, ऱ्यान्समवेयर लाग्यो। अब मैले चाहिँ के फरेन्सिक गर्नु पर्यो, कताबाट लाग्यो त होइन, त्यो कताबाट लाग्यो भन्ने कुरो खोज्नको लागि पहिला मेरो आइपीमा आउनको लागि सर्टेन कनेक्सन त भएको छ होला, मेरो कुनै इम्प्लोइले कतै न कतैबाट केही डाउनलोड गरेको छ होला होइन। त्यो चाहिँ पहिला मैले हाम्रो नेटवर्कबाट चाहिँ कता कुन कुन ठाउँमा चाहिँ रिक्वेस्ट भएको छ भन्ने कुरा हेर्नको लागि हामीले यसरी आफूलाई सोर्समा राखेर त्यसपछि हेर्न मिल्यो। अथवा यसपछि अब डेस्टिनेसनको यता मैले पनि लगाउन मिल्यो, मेरो आइपीमा चाहिँ के के रिक्वेस्टहरू आएको छ त, अब डेस्टिनेसनमा मेरो आइपीहरू आउने भयो होइन, ठिक छ। यसरी फिल्टरहरू लगाउन मिल्छ है। अब जस्तै अब मलाई होइन, अब सोर्स र डेस्टिनेसन केही पनि गर्नु छैन, मलाई चाहिँ दुइटै चाहिँ हेर्नुपर्ने छ भनेपछि अब यसमा पनि आइपी एड्रेस भनेर मात्र मैले फिल्टर लगाउन सक्छु है। 168.4.131 गरेँ होइन, ठिक छ। अब यसमा यता भए पनि हुन्छ यता भए पनि हुन्छ भनेर मैले यसरी यसमा फिल्टर लगाउन मिल्यो है, ठिक छ। अब मेरो कम्प्युटरको कनेक्सन कुन कुनसँग भएको थियो, मेरोमा डेटा आएको हो कि गएको हो भनेर पनि भन्न मिल्यो। अब यसमा अब त्यो लजिकल पनि लगाउन मिल्छ है। जस्तै अब एन एन भनेर ip.addr जस्तै दुईवटा आइपी, जस्तै मानौँ होइन यहाँ के छ, यो 142.25142.67 भन्ने एउटा अर्को आइपी छ। अब मलाई मेरो आइपी र यो आइपीसँगको मात्र कनेक्सन हेर्नु छ, अरू कनेक्सन हेर्नुपर्ने छैन अहिले अवस्था भनेपछि, अहिलेको लागि भनेपछि 142.251.42.67। अब यो दुईटा भएको आइपीहरू मात्र कनेक्सनहरू मात्र मलाई देखाउने भयो, ठिक छ। यो चाहिँ ओके, ल यो दुईवटा भएको मात्र कनेक्सन देखायो कि त सोर्समा यो डेस्टिनेसनमा यो, ठ्याक्कै यो दुईटा मात्र हुने भयो, यो दुईटा बाहेक अरू केही हुने भएन है। सो यसरी लजिकल अपरेटरहरू लगाउन हामीले मिल्यो है। जस्तै अरू फिल्टरहरू पनि छन् यसमा हैन। अब हामीले चाहिँ डेस्टिनेसनको पोर्टहरूमा पनि गर्न मिल्यो, जस्तै टिसिपी डट यहाँ आउँछन् है, कति धेरै आउँछन् यो अर हो है, यो दुईटा यो भनेको चाहिँ अर हो है। यो पोर्ट 80 मा टिसिपी को पोर्ट 80 और युडिपी को पोर्ट 80, यो दुईटा मध्ये कुनै भयो भने हुन्छ भनेर यसमा दिएको। अब जस्तै मलाई यो डेस्टिनेसनको मात्र पोर्ट हेर्नु पर्यो भने डिएसटी भनेर मैले यहाँ गर्न मिल्यो हैन। डेस्टिनेसनमा मात्र, डेस्टिनेसनको पोर्ट 80 मा कम्युनिकेसन भएकोहरू टिसिपी भनेर हैन। यसरी धेरै फिल्टरहरू छ, त्यो चाहिँ कुनै कुनै फिल्टरहरू चाहिँ म पछि पठाइदिउँला है। ए ल, एउटा हामीले यो हेरेँ है, यो चाहिँ खासमा एउटा च्यालेन्जको थियो है, एउटा सर्टेन च्यालेन्जको सिटिएफ च्यालेन्जको पिक्याप हो सायद मलाई जहाँसम्म लाग्छ है। र यसमा चाहिँ कतै न कतै इन्फर्मेसनहरू लुकेको छ हो। हामीले इन्फर्मेसनहरू यहाँ कहाँबाट खोज्छौँ? यहाँ तलबाट खोज्छौँ है, यो ठाउँबाट खोज्छौँ। अब त्यसको लागि कुनै ठाउँमा मैले अब कन्टेन्ट्स भन्ने पनि फाइल हुन्छ क्या, एचटिटिपी रिक्वेस्ट फिल्टर हुन्छ है, कन्टेन्ट्स जस्तै फ्ल्याग भनेर होला कुनै होइन, यो फ्ल्याग भएको ठाउँमा चाहिँ रिक्वेस्ट मात्र देखा भने है, यो एउटा रिक्वेस्टमा चाहिँ यो flag.txt भनेर फाइल छ, त्यो फाइल चाहिँ यो रिक्वेस्टमा छ, यो मात्र उसले खोलिदियो है, खोजिदियो है, ठिक छ। यो flag.txt भन्नेमा चाहिँ रिक्वेस्ट भएको छ, ठिक छ। यसरी हामीले हेर्न मिल्छ है। त यता अर्को छ, अर्कोमा पनि flag.txt भनेर छ, जस्तै यसमा यो flag.txt भनेर यहाँ देखाएको छ होइन। सो यसरी यिनीहरू चाहिँ हामीले हेर्न मिल्छ भनेर भन्नु खोजेको है। जस्तै अब यो फाइलहरू अब अहिले हेरौँ ल, डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू अझै हेर्छौँ है। ल एक चाहिँ यो भयो। अब हाम्रो चाहिँ के छ भने यो चाहिँ पुरानो फाइल भयो। अब यसलाई चाहिँ हामी बन्द गरिदिउँ, बन्द गरेर फेरि बाहिर गएँ। अब हामी इथरनेटमा जान्छौँ है। यसलाई अब हामी क्याप्चर गरेर ट्राई गर्छौँ है। यो क्याप्चर गर्नको लागि जस्तै अब के भन्छ हामीले एचटिटिपी भएको साइटमा चाहिँ लगइनहरू राख्नु हुँदैन भन्ने कुराहरू भनेको हुन्छ हो। त्यसको लागि एकचोटि यहाँ ट्राई गरौँ है त, किन रहेछ भन्ने कुरा है। 192.168.4.137 1335। योमा चाहिँ अघि हाम्रो डिबिडब्लुए भन्ने थियो, यसमा हेरौँ है। यो डिबिडब्लुएमा गएँ है। अब म चाहिँ प्याकेट क्याप्चर गर्दाखेरि क्याप्चर हुँदैछ, अघि फिल्टर लागेर क्याप्चर नभएको रहेछ। त यसरी अब क्याप्चर भइरहेछ है। अब हाम्रो चाहिँ के भइरहेछ, यो चाहिँ एचटिटिपीमा छ है, यो कनेक्सन not secure भनेको छ, यो चाहिँ हाम्रो एचटिटिपीमा छ, एचटिटिपीमा छ। एचटिटिपीमा छ भनेपछि हाम्रो सबै कनेक्सनहरू कसरी भइरहेको छ भन्ने हेर्न मिल्छ है। एउटा अब यो टिसिपीको कनेक्सनहरू छ भनेपछि यसको फ्लो कसरी भइरहेको छ, ठ्याक्कै यही वाला टिसिपीको अब चाहिँ यो तिनवटा छ, यसको पनि तिनवटा छ। टिसिपीमा चाहिँ 3 वे ह्यान्डसेक हुन्छ है, त्यो चाहिँ अब पछि पढ्नु भयो भने थाहा हुन्छ। अब त्यसलाई चाहिँ हामीले फलो पनि गर्न मिल्छ है, त्यो टिसिपी स्ट्रिमलाई हामीले ठ्याक्कै टिसिपी स्ट्रिमहरू पनि हामीले फलो पनि गर्न मिल्छ है। त्यो ठ्याक्कै त्यो सेसनमा चाहिँ के भएको हो त भन्ने कुराहरू फलो गर्न सकिन्छ है। यसरी पनि यो एउटा अर्को फिल्टर टेक्निक हो है। चाहिँ अहिले म ब्याक गएँ है। है यहाँ गएँ मैले, गइसकेपछि युजर नेममा मानौँ मैले अपिल अपिल भनेर मैले युजर नेम हानेँ है, ठिक छ। यो मैले लगइन गर्ने ट्राई गरेँ, लगइन फेल भन्यो। अब यो क्याप्चर चाहिँ यसले गरिरहेको छ हैन, कसैले हाम्रो नेटवर्कमा बसेर क्याप्चर गरिरहेको छ, ठिक छ। अब मलाई के गर्नु पर्यो, त्यो जुन आइपी थियो हैन, अहिले मलाई चाहिँ ल एचटिटिपी रिक्वेस्टहरू मात्र हेर्न पर्यो अरे, किनकि त्यो एचटिटिपीमा गइरहेको थियो। अब यहाँ पोस्ट हामीले कुनै लगइन गर्न खोज्दाखेरि त्यो लगइन गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ चाहिँ पोस्ट रिक्वेस्ट जान्छ हैन। अब मैले बुझ्नु पऱ्यो यो पोस्ट रिक्वेस्टमा छ होला कतै भनेर हैन। मैले कुन क्रेडेन्सियल हानेको हो त्यो कुराहरू यहाँ देखाएको छ हेर है। युजर नेम अपिल यहाँ पनि छ, यहाँ पनि हुन्छ है। युजर नेमको ठाउँमा अपिल, पासवर्डको ठाउँमा पनि अपिल, ठिक छ। देखायो नि प्याकेट क्याप्चर चाहिँ मेरो युजर नेम र आइडी चाहिँ यसले क्याप्चर गरिदियो, ठिक छ। यसलाई चाहिँ सबैमा यस्तै हुन्छ होला भन्ने जस्तो लाग्छ होला है। चाहिँ म अब फेसबुकमा जान्छु है त, facebook.com गएँ हो। यसमा पनि म त्यही गर्छु है, appeal123@gmail.com भनेर। पहिला म यो क्याप्चर हटाउँछु, यसलाई यो हटाएँ, पुरानो क्याप्चरलाई मैले हटाएँ है। जब नयाँ क्याप्चर स्टार्ट गरेँ कुनै पनि फिल्टर लगाएन है यसमा। अनि पासवर्ड राखेँ test123 भनेर राखेँ होइन। यसलाई चाहिँ लगइन गरेँ। यो चाहिँ HTTPS वाला रिक्वेस्ट है, ठिक छ। यहाँ टु स्टेप भेरिफिकेसन के के भनेर गइसकेको छ, हाम्रो यहाँ ट्राफिक चाहिँ भइसकेको छ है। अब यसमा ट्राफिक गइसकेको छ। अझ यहाँ के हुन्छ भन्दाखेरि यो सबै ट्राफिकहरू छ नि सबै इन्क्रिप्टेड फर्ममा हुन्छ कि, अब हामीले त्यो पढ्नै सक्दैनौँ यहाँ है। कुनै पनि ठाउँमा चाहिँ हामीले त्यो पढ्न सकिने टाइपको प्रोटेक्टेड भनेर हुन्छ कि, यहाँ सबै कुराहरू protected payload, protected payload, protected payload भनेर हुन्छ कि सबै ठाउँमा चाहिँ हामीले यो ठाउँमा कतै पनि पढ्न सक्दैन। त्यही भएर यो अब टिसिपी यो कनेक्सनको कुराहरू मात्र हो। अनि एचटिटिपीमा हाम्रो के हुन्छ, इन्क्रिप्सन हुँदैन, यसमा चाहिँ इन्क्रिप्सन हुन्छ, त्यही भएर यो प्रोटेक्टेड पेलोड भएर जान्छ होइन। इभन यसले पनि पढ्न सक्दैन, नेटवर्क क्याप्चर गरेर पनि पढ्न सक्दैन होइन। तर एचटिटिपीमा त प्लेन टेक्स्टमा जान्छ हाम्रो सबै डेटाहरू, त्यही भएर सबैले पढ्न सक्छ, ठिक छ। ल ओके, एकदमै बेसिकमा भनेको चाहिँ यस्तै यस्तै हो। अब अघि भनेको प्र्याक्टिकल युजको कुराहरू भनेको थियो होइन। त अब प्र्याक्टिकल युज भनेको यस्तै है, कुनै नेटवर्कको बिचमा बसेर कसैले एचटिटिपीमा कनेक्सन गर्दैछ भनेपछि के भयो, एउटा हामीले त्यो तरिकाले चाहिँ के गर्न सक्छौँ, एनालाइसिस क्याप्चर गरेर सेन्सिटिभ डेटाहरू हामी चोर्न सक्छौँ होइन। अर्को प्र्याक्टिकल युज भनेको के भयो, अब नेटवर्क एनालाइसिस गर्दाखेरि एचटिटिपी नेटवर्क छ भनेपछि त्यसको एनालाइसिस त छुट्टै भइहाल्यो होइन, सजिलो भइहाल्यो। त्यो छैन, एचटिटिपी छैन भने पनि एचटिटिपिएसकै कुराहरू पनि यहाँ हेर है, जुन प्रोटेक्टेड पेलोड भनेको छ, त्यसै यो युडिपीकै कुराहरू गरौँ अथवा तल यो प्रोटेक्टेड पेलोडहरू भनेको छ नि, सो यसमा पनि छ, यिनीहरूमा पनि यो लेन्थहरू छ, सोर्स आइपीहरू छ, डेस्टिनेसन आइपीहरू छ नि त। सो योबाट चाहिँ कुन आइपीले हामीलाई कसरी कनेक्सन गरेको छ, जस्तै मेरो कम्प्युटरमा ठ्याक्कै दिनको 1 बजेतिर मालवेयर आएको थियो अरे भनेपछि त्यो 1 बजेको टाइममा मलाई कुन कुन आइपीबाट रिक्वेस्ट गएको थियो, मेरो नेटवर्कबाट कुन कुन आइपीमा गएको थियो, त्यो कुराहरू एनालाइसिस गरेर हामीले यसमा चाहिँ फोरेन्सिकको कामहरू पनि गर्न सक्छौँ है। ठिक छ, यसलाई मैले फेरि हटाएँ। अब एउटा त कुरा के भयो भन्दाखेरि मैले अब यो हाम्रो वायरसार्कको प्र्याक्टिस गर्नको लागि सर्टेन कुराहरू हेर्नको लागि चाहिँ अब मैले के र त तपाईँहरूलाई के गरेको छु, मैले यहाँ चाहिँ पिकअप फाइलहरू पठाइदिएको छु, धेरै पिकअप फाइलहरू छ। ठिक छ, एचटिटिपीको लागि, आइएमएफको लागि हैन, यिनीहरू पिकअप फाइलहरू छ है। सो यो चाहिँ आफ्नोमा लोड गरेर त्यसलाई चाहिँ एनालाइसिस गर्न सक्नुहुन्छ। एचटिटिपीको रिक्वेस्टहरू कसरी जान्छ, आइएमएफको रिक्वेस्टहरू कसरी जान्छ हैन, आइसिएमपीको रिक्वेस्टहरू कसरी जान्छ, त्यो कुराहरू हामीले यता अलरेडी बनाएको चाहिँ बाट गर्न सक्छौँ हैन। तर कुनै कुनै किनभने म एउटा लोड गरिहाल्छु। एउटा यसमा मैले एउटा फाइल पठाएको छु, यो अल्टिमेट पिकअप भनेर। यो अल्टिमेट पिकअप चाहिँ अलि ड्रप चलिरहेको ल, अल्टिमेट पिकअप चाहिँ अलि राम्रो छ है। अब तपाईँहरूलाई एउटा टेक्निक सिकाउँछु है। अब म यसमा चाहिँ अहिले म के गर्दै थिएँ भन्दाखेरि यो ड्र्याग एन्ड ड्रप गर्न ट्राई गर्दै थिएँ, चलेन। यहाँ ड्र्याग एन्ड ड्रपले काम गरेन होइन, फाइल सेयर गर्न मिलेन क्या भिएम र मेरो मेन होस्टमा। अब इफ तपाईँहरूको मेन होस्ट पनि काली छ अथवा अरू पनि छ भनेपछि पनि यहाँ म के गर्न सक्छु, यसमा चाहिँ म एउटा टर्मिनल खोल्छु। टर्मिनलमा चाहिँ एउटा एचटिटिपी सर्भर चलाउँछु। ठिक छ, मैले एचटिटिपी सर्भर चलाएँ अनि मानौँ मेरो मेन होस्टको चाहिँ आइपी कति छ, मेरो मेन होस्टको आइपी 168.100.167 छ हैन। कम्प्युटरमा जाम भयो, के छैन। यसमा चाहिँ गएँ म मेरो मेन होस्टको मैले 192.192.1 कति थियो 192.168.100.167 192.68.100.167 हैन। त्यसरी मैले पाइथन सर्भर चलाएको छु अनि त्यसमा मैले पोर्ट कति दिएको थिएँ अघि 8000 भनेर मैले पोर्ट दिएको थिएँ हैन। के भइदियो, मेरो मेन सिस्टममा भएको सबै फाइलहरू चाहिँ यसमा देखाइदियो है। मैले अघि अल्टिमेट पिकअप भन्ने फाइल राख्न खोजिरहेको थिएँ, त्यसलाई चाहिँ म के गर्छु, यहाँ क्लिक गर्छु, यहाँ डाउनलोड हुन्छ हैन। यो कन्सेप्ट भनेको के हो भन्दाखेरि हामीले जुन वेबसाइटहरू होस्ट गर्छौँ त्यो पनि यसरी नै होस्ट भएको हुन्छ है वेबसाइटहरू पनि। अहिले मैले सिम्पल पाइथन सर्भरमा चाहिँ वेबसाइट होस्ट गरेँ अनि तर के हुनसक्छ, तपाईँहरूले एन्जिनिक्स सर्भरहरू राख्नुहुन्छ होला, नोडजेएस सर्भरको आफ्नो छुट्टै छुट्टै सर्भरहरू राख्नुहुन्छ, त्यसले पनि यसरी नै काम गर्ने है। अब यो रिक्वेस्टलाई पनि हामी एकचोटि क्याप्चर गरौँ है। यहाँ इथरनेटमा छ, क्याप्चरमा छ है, यहाँ चाहिँ यसलाई म लोड गर्छु है। यो पनि एचटिटिपीमै हुन्छ, त्यही भएर हामीलाई एनालाइसिस गर्न यसलाई पनि सजिलो हुन्छ है। अब मैले यो आइएमएफको पनि ल ठिक छ, एचटिटिपीको चाहिँ मैले डाउनलोड गरेँ। अब फेरि एचटिटिपीको पनि यहाँ डाउनलोड हुँदैछ है, डाउनलोड भयो। अब यो नेटवर्क चाहिँ यहाँ क्याप्चर भएर बस्यो। यहाँ हाम्रो एचटिटिपीमा कुन कुन फाइलहरू डाउनलोड भयो यहाँ यति धेरै मैले त्यो जुन यो त पहिला मेरो त्यो जुन यहाँ देखियो होइन, यो इन्टरफेस देखिएको छ, यो इन्टरफेसको रिक्वेस्ट हो। यो इन्टरफेसमा चाहिँ यस्तो यस्तो कुराहरू छ, यहाँ सबै मेरो कति डेटाहरू बाहिर गइसक्यो कि मसँग के के फाइलहरू थियो भन्ने बाहिर जान सक्ने भयो कि यसरी है। सो अनि यसमा चाहिँ अरू मैले डाउनलोड गरेका कुराहरू पनि, यो डाउनलोडको रिक्वेस्टहरू पनि यिनीहरू भयो। यसमा यहाँ लेखेको छ टिसिपी डम्प पिक्याप अनि HTTP पिक्याप होइन, यो यिनीहरू चाहिँ मैले डाउनलोड गरेँ भनेर चाहिँ यसमा देखिन्छ है। ठिक छ, यो पनि गर्न मिल्यो है। अब म डाउनलोड गरेको फाइलहरू खोल्छु। यहाँ चाहिँ यो अल्टिमेट पिक्याप भन्ने चाहिँ एकदम यो सबै टाइपको रिक्वेस्टहरू चाहिँ यसमा छ कि यहाँ हामीलाई चाहिँ अलि प्र्याक्टिस गर्नुको लागि चाहिँ सजिलो हुन्छ है। मैले यताबाट सर्भर हटाइदिन्छु, स्लो गर्छ ल्यापटप। ल यहाँ हेर्नु है, अब यसमा सबै टाइपको प्रोटोकलहरू छ है। यो हामीले प्र्याक्टिस गर्नको लागि हेर्नको लागि जस्तै एआरपी डिएनएस को हेरौँ है, डिएनएस को नरहेछ, एचटिटिपी होला, ए छ डिएनएस को रहेछ है। डिएनएस सबै टाइपको छ भनेर थियो, लोड हुँदैछ है। ल यो डिएनएस को रिक्वेस्टहरू कसरी कसरी जान्छ भनेर पनि यसमा छ है। यो हामीले चाहिँ हेरेर अलिअलि प्र्याक्टिस गर्न सक्छौँ है। अब यो त एउटा अलरेडी भएको कुराहरूलाई चाहिँ हामीले हेर्ने कुरा भयो है। यसलाई पनि मैले अफ गरेँ। अब आफैले पनि हामीले पिक्यापहरू क्रिएट गरेर चाहिँ प्र्याक्टिस गर्न सक्छौँ है। जस्तै अब मैले चाहिँ यसलाई गरेँ, अहिले फिल्टरलाई चाहिँ मैले बन्द गरेँ, कुनै पनि फिल्टर लगाएको छैन। अब मलाई जस्तै नर्मल वेबको फिल्टरहरू, वेबको लागि चाहिँ मलाई चाहिँ नर्मल वेबको ट्राफिकहरू कस्तो हुन्छ भन्ने हेर्न पर्यो भनेपछि कल, अब म कुनमा जाने, एचटिटिपी एउटा उसमा example.com भनेर पनि छ हाम्रो डोमेन एउटा होइन, यहाँ पनि गर्न मिल्छ। यो चाहिँ यसरी आउँछ होइन, कल गरेर यसरी आयो होइन। अब यो रिक्वेस्टहरू यसमा आइसकेको थियो। अब हाम्रो एउटा सिम्पल एचटिटिपी रिक्वेस्ट चाहिँ कसरी जान्छ, के के कुराहरू हुन्छ त्यसमा भनेर यसमा देखाउन यसरी हामीले गर्न मिल्छ है। जस्तै अब मलाई होइन, अब मलाई अर्कोवाला ट्राफिकहरू एनालाइसिस गर्नु पर्यो भनेपछि कसरी जान्छ भन्ने मलाई थाहा पाउनु पर्यो। चाहिँ अब यसलाई मैले हटाएँ। जस्तै अब मलाई आइसिएमपीको हेर्नु, आइसिएमपी भनेको पिङ भन्ने कमान्ड हुन्छ है। पिङ मैले एड गरेँ होइन, यो पिङ भन्ने कमान्ड गयो। अब पिङको लागि चाहिँ यसमा चाहिँ कस्तो कस्तो यो आइसिएमपी भन्ने जुन कमान्ड छ यो भनेको पिङ हो क्या। अब मैले यहाँबाट के गरेँ, 192.168बाट पठाएँ 888मा होइन, अनि 888बाट मलाई आयो, फेरि यताबाट पठायो, फेरि यताबाट आयो। यहाँ चाहिँ मेरो कतिचोटि भएको छ, तिनचोटि भएको छ होइन। सो त्यो रिक्वेस्ट चाहिँ तिनचोटि भएको छ। पहिला मेरोबाट 888मा गयो, 888बाट मलाई आयो, फेरि मेरोबाट 888मा गयो, त्यहाँबाट मलाई आयो, फेरि यो तिनचोटि भएको छ, ठिक छ। सो यसरी हामीले अरू प्याकेटहरू आफै पनि क्रिएट गरेर कसरी काम गर्छ त यी प्रोटोकलहरू भनेर हेर्न मिल्छ है। त्यस्तै मलाई डिएनएसको पनि हेर्नु पर्यो। अस्ति हामीले एउटा डिग भन्ने टुल चलाएको थियो होइन, र म आफ्नै गर्छु है। डिग भन्ने टुल चलाएको थिएँ, सरी मैले क्याप्चरै गरेन सायद, ए भएको छ है। यसमा चाहिँ यो डिएनएसकोहरू पनि आउने भयो। यो डिएनएसको रिक्वेस्टहरू कसरी जान्छ भनेर यसमा यहाँ डोमेनको क्वेरीहरू के हो त होइन, त्यो सबै कुराहरू यसमा इन्फर्मेसनहरू धेरै छ है, त्यो इन्फर्मेसनहरू पाइन्छ। अनि यो कुराहरू चाहिँ हामीले डिएनएसको पनि हेर्न मिल्यो। त्यस्तै अरू कस्तो कस्तो क्वेरीहरू बनाउनु, अब हामीले पोइजनिङको क्वेरीहरू पनि आफै पनि बनाउन मिल्छ होइन, आफै पनि युज गर्न मिल्छ।
त्यो चाहिँ अब आइपी फरवार्डिङहरू गरेर अनि त्यसपछि पोइजनिङहरू गर्न मिल्छ है। ल, अब WGET गऱ्यो भने कुनै डेटाको पनि डाउनलोड गरेको कस्तो हुनसक्छ भनेर पनि हुनसक्छ है, हामीले सिकेको जतिहरू हेरौँ। WGET गरौँ है त, यही गरिदिउँ ल। index.html download भएको छ नि, त्यो index.html यसमा आएको हुन्छ है। त्यो WGET गर्दाखेरि कस्तो कस्तो गयो त हैन, त्यो चाहिँ यसमा आएको हुन्छ है। ठिक छ, यसरी हामीले गर्न सक्छौँ। अब कुनै बेला हाम्रो फाइलहरू पनि डाउनलोड भएको छ हैन, जस्तै अहिले चाहिँ index.html भन्ने फाइल डाउनलोड भएको छ, त्यो कस्तो कस्तो फाइलहरू छन् भन्नलाई हामीले यहाँ गएर एक्सपोर्टमा चाहिँ हामी जान सक्छौँ कि एक्सपोर्ट स्पेसिफिक प्याकेट हुन्छ हैन, एक्सपोर्ट। अब यसमा चाहिँ कुन कुन फाइलहरू हाम्रो भएको छ तिनीहरूलाई चाहिँ हामीले एक्सपोर्ट गर्न सक्छौँ है। यसमा चाहिँ एक्सपोर्ट अब्जेक्टमा गएर अब एचटिटिपीमा चाहिँ हाम्रो के डाटाहरू गएको हो, जस्तै मैले एचटिटिपीमा गरेँ, एक्सपोर्ट गरेँ, यो हेर है हाम्रो index.html भन्ने यो टेक्स्ट जुन छ यिनीहरू चाहिँ हाम्रो डाउनलोड भएकाहरू हो है। यिनीहरूलाई चाहिँ मैले सेभ गरिदिन्छु। सेभ गरेर हाम्रो यहाँ चाहिँ टेस्टको भनेर डेटा त्यो चाहिँ अब फाइल म्यानेजरमा गएर हामीले ठ्याक्कै त्यसमा गएर हामीले जस्तै कुनै कसैले इमेज डाउनलोड पठाएको होला होइन, त्यो इमेज पनि हामीले यहाँ गर्न मिल्छ कि होइन। सेभ गरेको थिएँ मैले, सेभ मेन फोल्डर होममा छ चाहिँ। यहाँ टेस्ट भनेर हाम्रो जुन थियो नि index.html यहाँ चाहिँ हाम्रो आइसकेको छ है। यो फाइलहरू चाहिँ हाम्रो त्यहीँबाट डाउनलोड गरेको फाइलहरू भनेर हो भनेर आइसक्छ है। यो कुन फाइल हो त भनेर यहाँ देखाउँछ है। ल, यति हो वायरसार्कको। त्यस्तो खास चाहिँ अब यो चाहिँ अहिलेको लागि चाहिँ वायरसार्कहरू चाहिँ त्यस्तो युज हुँदैन होइन। हामीले अहिले नै स्टार्टिङमै वायरसार्कमै सुरुबाटै युजहरू धेरै गर्दैनौँ। तर कोही चाहिँ सिस्टम इन्जिनियरिङ अब सेक्युरिटी इन्जिनियर भनेर चाहिँ जान्छ कम्पनीहरूमा चाहिँ, उनीहरूले चाहिँ वायरसार्कमा धेरै काम गर्नुपर्ने हुन्छ। अनि त्यसपछि फरेन्सिकमा पनि वायरसार्कको धेरै युज हुन्छ। अनि रेड टिमिङहरू पनि गर्दाखेरि कुनै कुनै बेला वायरसार्कको युज गर्नुपर्ने हुनसक्छ। नर्मली चाहिँ वायरसार्क चाहिँ त्यस्तो खासै अब जुन अहिले हामी जुन सर्फेसले हेरिरहेको छौँ नि त्यो केसहरूमा चाहिँ वायरसार्क चाहिँ खासै युज हुँदैन है। ल, यसो मैले पिक्याप फाइलहरू पठाइदिएछु अनि आफै पनि बनाउन सक्नुहुन्छ, एकचोटि हेर्नु त्यसमा होइन। अनि त्यसपछि अब कसैलाई अलि सिटिएफतिर बढी झुकाव छ भनेपछि सिटिएफको च्यालेन्जहरू हुन्छन् होइन। पिको सिटिएफमा यो नेटवर्क फरेन्सिकसँग रिलेटेड च्यालेन्जहरू हुन्छ, त्यसमा गएर पिक्यापहरू एनालाइसिस गरेर डेटाहरू एक्सट्र्याक्ट, यसरी नै डेटा एक्सट्र्याक्ट गर्ने हो। जुन पनि हामी जस्तै अब कुनै प्याकेट छ भनेपछि अब कुनै इमेज छ होला होइन, त्यो इमेजमा के छ भनेर क्वेसन सोधेको हुनसक्छ। त्यो अहिले एक्सपोर्ट अब्जेक्ट भने जस्तै त्यसले गरिदिने भयो अनि हाम्रो त्यो इमेजको हेर्न मिल्यो। जस्तै कुनै बेला के हुनसक्छ एचटिटिपीमा भएको क्रेडेन्सियलहरू हामीले लिएर केही एक्सनहरू पर्फर्म गर्नुपर्ने हुनसक्छ। त्यो बेला पनि हामीले यसरी नै जुन हामी अघि फिल्टर लगायौँ त्यसरी नै हामीले सबै कामहरू गर्ने है। वायरसार्कमा गर्न सकिने भनेको यत्तिकै कामहरू है, अरू योभन्दा अरू त्यस्तो खासै चाहिँ हुँदैन। ठिक छ। यो फिल्टरहरू के छ म यसमा एड गरिदिन्छु पछि। फिल्टरहरू अरू के के पोसिबल हुनसक्छ तिनीहरू चाहिँ म पछि एड गरिदिन्छु। अरू कसैलाई के छ भनेपछि ल सोधौँ है।
कुनै नयाँ डिभाइसको आइपी एड्रेस वायरसार्कमा नदेखाएमा कुनै प्रोटेक्सन मेकानिजमले गर्दा के अल्टरनेटिभ युज गर्न मिल्छ? वायरसार्कमा कस्तो आइपी देखाएन? वायरसार्कमा अहिले हेर है, अब के हुन्छ भन्दा एउटा चाहिँ यसमा बुझ्नुपर्ने भनेको एउटा प्रोमिस्कस मोड हुन्छ है, ठिक छ, एउटा प्रोमिस्कस मोड भन्ने हुन्छ, प्रोमिस्कस मोड भनेर हुन्छ है। यो प्रोमिस्कस मोड भनेको के हुन्छ भन्दाखेरि यसले अब हाम्रो अहिले नर्मली जुन मोडमा हामी वायरसार्क चलाइरहेछौँ त्यो मोडमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो कम्प्युटरको NIC, NIC, network interface card भन्ने हुन्छ होइन, त्योसँग रिलेटेड नेटवर्क मात्र हामीले क्याप्चर गर्न मिल्छ नर्मल मोडमा होइन। अब के हुन्छ प्रोमिस्कस मोडमा चाहिँ हामीले चाहिँ राउटरमा चाहिँ प्रोमिस्कस मोड भनेर अन गर्नुपर्छ। त्यो अन गरिसकेपछि राउटरमा प्रोमिस्कस मोड अन भएपछि हामी त्यो राउटरसँग कनेक्टेड सबै नेटवर्कहरू हामीले एनालाइसिस गर्न मिल्छ, क्याप्चर गर्न मिल्छ है, ठिक छ। सो यो केसहरूमा अब जस्तै मोबाइल डिभाइसहरू जुन भनेको छ त्यो चाहिँ अब त्यो राउटरमा कनेक्टेड डिभाइसहरू भन्न खोजेको होला होइन। सो त्यसको लागि राउटरको प्रोमिस्कस मोड चाहिँ अन भएको हुनुपर्छ, ठिक छ। ओके, ल अरू बम बेस एक्सेसेस, ल एक्सेसेसको दिन त्यो पनि गरौँला है। अब आउँदैछ हाम्रो, हामी जाँदैछौँ वेबमा जाँदैछौँ, त्यसपछि गरौँला है। यो हामी जान्छौँ होला डे 7 पछि हामी, ओके डे 9 देखि जान्छौँ, डे 9 मा छ हाम्रो एक्सेसेसहरू, हामी त्यति बेला हेरौँला है। ठिक छ, कसैलाई केही छ?
अब खासै क्वेसनहरू छैन जस्तो छ दाइ आज।
ओके, एउटा इन्क्रिप्सनहरू डिक्रिप्ट गर्न सकिन्छ। हिजो हामीले क्रिप्टोग्राफीमा पढेको थियो नि, की चाहियो अथवा हामीले त्यसलाई चाहिँ क्र्याक गर्न पर्यो है, कीहरूलाई चाहिँ हामीले क्र्याक गर्न सक्नु पर्यो। अब के हुन्छ भन्दाखेरि यसमा अब इन्क्रिप्सन डिक्रिप्ट गर्न पनि अब जस्तै यो हाम्रो एइएसहरू छन् होइन, तिनीहरू चाहिँ हामीले गर्न सक्दैन क्या। एइएस आरएसएहरू त्यो त एकदमै त्यो इन्डस्ट्रीमा त्यो कसैले क्र्याक गर्न सक्दैन भनेर युज भएको इन्क्रिप्सन टेक्नोलोजीहरू है, ठिक छ। तर जुनमा चाहिँ हाम्रो कीहरू युज हुन्छ नि, अब त्यो कीहरू विक कीहरू युज भएको छ, डिक्सनरीसँग म्याच गर्ने वर्डहरू भएको कीहरू युज भएको छ भनेपछि त्यो कीहरू हामीले क्र्याक गर्न सकिन्छ। त्यो चाहिँ सिमेट्रिक क्रिप्टोग्राफीमा होइन, अरू चाहिँ हाम्रो गर्न मिल्दैन। त्यो गर्नको लागि ब्रुट फोर्सै गऱ्यो भने पनि हामीलाई कति हजारौँ वर्ष लाग्छ भन्ने हुन्छ कि त्यसमा। त्यो कीहरू ह्यास कोडमै हो हुने, जुन तरिकाले हामीले जोन चलाएको छ, जस्तै एकैछिन है त, jwt.io भनेर छ हो, JWT टोकनहरू हाम्रो नर्मली धेरै युज भएको हुन्छ होइन, आजभोलि अथोराइजेसनमा धेरै युज भएको हुन्छ। यो JWT को यो टोकन छ नि, यो टोकनलाई जोनमा राखेर क्र्याक गर्न मिल्छ कि इफ त्यसले चाहिँ विक की युज गरेको छ भनेपछि। यस, दुइटै डिभाइस एउटै नेटवर्कमा हुनुपर्छ वाइफाईमा है, मनिषले भनेको।
पाइथन सर्भर बनाएर फाइल सेयर गर। पाइथन त इन्स्टल गर्न परिहाल्यो नि। होइन, दुइटै लिनक्स।